अनुभव के छ भनेदेखि सामाजिक काम गर्दाखेरि अलिकति पोल्छ पनि। यो विशेष गरेर पब्लिकको पैसा, मान्छेसँग पैसा आह्वान गरेर हात थाप्दाखेरि त्यो पैसा हो कि हातमा राखेको आगो हो भनेर छुट्याउन गाह्रो हुन्छ, त्यसले पोलिरहन्छ। अनि मान्छेले चाहिँ फेरि त्यसलाई प्रश्न सोधिरहन्छन्। हामीले 62-63 सालको आन्दोलनमा पहिले सुरुमा मदन दाई र मैले एक एक लाख रुपियाँ राखेर जुन कोषको आह्वान गरेको थियौँ, त्यसमा पछि त्यो बेलाको 2 करोड 50 लाख भनेको धेरै ठुलो पैसा हो। त्यो पैसा जम्मा हुँदाखेरि त्यसमा 7,000 भन्दा बढी मान्छेले चाहिँ त्यसबाट उपचार गर्नुभयो र कति शहीद पनि हुनुभयो। त्यसबाट एकजना शहीदलाई त त्यही फन्डबाट चाहिँ 25-30 लाख रुपियाँ सुद्धा खर्च भएको थियो। मदन दाई र मसँग त्यति ठुलो सहन सक्ने क्षमता छैन जति धुर्मुस सुन्तलीसँग होला। यो पब्लिकको पैसाबाट बनेको चिजमा धुर्मुस सुन्तलीले जति काम गर्नुभएको छ त्यो हृदयबाट जति प्रशंसा गरे पनि पुग्दैन। यो महान काम हो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल। पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट।
यहाँहरू सबैलाई नमस्कार, अभिवादन छ। आजको कार्यक्रममा तपाईँहरूले हामीलाई धन्यवाद दिनुपर्छ, किनभने हामीले हतार गरेको हुनाले चाँडै सुरु भएको छ। अलिकति उमेर पनि ढल्किँदै गएको हुनाले होला सायद कति समयको ख्यालै गर्न सकिँदैन, टाइम दिया हुन्छौँ यहाँ आउँछु भनेर। अनि त्यसपछि यो मोबाइल पनि आजकल अलिकति कमै हेर्न मन लाग्छ, हेऱ्यो कि टेन्सन सुरु हुन्छ, कहिले के भन्ने हुन्छ, कहिले के मेसेज आएको हुन्छ। नराम्रो मेसेज होइन, राम्रो मेसेज हो, राम्रो मेसेजलाई पनि मेन्टेन गर्नै गाह्रो भइरहेको छ अहिले। अनि धुर्मुस भाइले चाहिँ मेसेज पठाउनु भएको रहेछ आजको, त्यसलाई ख्याल गरिएन। अनि बिहान सानिमा ब्याङ्कको एउटा शाखा उद्घाटन गरेर आयौँ र एउटा मिटिङ फिक्स भएको थियो। अनि 11 बजी हाम्रो धुर्मुस भाइले 11 बजेकै कुरा गर्नु हुँदाखेरि त छानाबाट खसाएर त भयो, किनकि ठुलै मान्छेसँग मिटिङ छ अहिले। अनि उहाँलाई रिक्वेस्ट गरेर 12 बजे भनेर चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ र 12 बजे त्यहाँ थापाथलीसम्म पुग्नै पर्छ। त्यस कारणले अलिकति हतार गर्नुपर्ने बाध्यता भयो, त्यसको लागि माफ पाऊँ। र यहाँ सबै सम्पूर्ण यहाँ आसीन हुने व्यक्तित्वहरूलाई म अभिवादन गर्न चाहन्छु। र धुर्मुस सुन्तली फाउन्डेसनले सुरु गरेको यो रङ्गशाला मेरो विचारमा मात्रै है, यो कुनै व्यक्तिले पहल गरेर गरेको नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो काम होला। अब संस्थाले गरेको होला, सरकारले गरेको होला, तर दुईटा व्यक्तिले पहल गरेर सुरु गरेको यो सामाजिक काममा सबैभन्दा ठुलो भन्नलाई चाहिँ हिचकिचाउनु पर्दैन होला, किनभने रङ्गशाला भनेको त्यसै ठुलो हुन्छ, एउटा थाल त ठुलो हुन्छ, थालमा अलिकति धेरै भात राखिदियो भने कति धेरै भात भन्छन् मान्छेले। त्यसैले रङ्गशाला भनेको कतिवटा लाखौँवटा थाल राखे पनि पुग्दैन होला, त्यत्रो रङ्गशाला को चाहिँ अब सेप देखिसकेको छ। र अब यसमा के के भएको छ त भन्ने मान्छेहरूको चासो पनि छ, मान्छेहरूले प्रश्न अनगिन्ती प्रश्न पनि गर्लान्, तर तस्बिर आफै बोल्छ भने जस्तै रङ्गशाला करिब करिब उभिन थालिसकेको छ, बामी सर्न थालिसकेको छ, बामी सरेबाट अलिकति उभिएको छ, एउटा ठुलो यसले चाहिँ आकृति लिइसकेको छ। त्यस कारणले यसमा होला र गर्न सकिएला र हुन्छ र भन्ने मान्छेले भन्दा भन्दै भन्दा भन्दै यो संस्थाले यत्रो ठुलो गर्व गर्न मिल्ने संस्था संरचना बनाइसक्नु भएको छ। र योभन्दा पहिले पनि तुलनात्मक रूपमा योभन्दा अलिक सानै भन्नु पर्ला, तर ठुलो त्यो पनि ठुल्ठुलै हो। ती संरचनाहरू बनाएर चाहिँ उहाँहरूले मान्छेलाई हस्तान्तरण गर्नुभयो। अस्ति पनि हामीले गएर एउटा उहाँले निर्माण गर्नुभएको ठाउँ यो बर्दिवासमा गएर हामीले फेरि अवलोकन गऱ्यौँ त्यहाँ सन्तपुरमा। अनि त्यहाँ मान्छेहरू खुसी भएर रमाइलोसँग बसिरहनु भएको छ, आनन्दसँग बस्नु भएको छ।
र यो यति ठुलो काम गर्नुभएको छ। यसमा हाम्रो अनुभव के छ भनेदेखि सामाजिक काम गर्दाखेरि अलिकति पोल्छ पनि। यो विशेष गरेर पब्लिकको पैसा, मान्छेसँग पैसा आह्वान गरेर हात थाप्दाखेरि त्यो पैसा हो कि हातमा राखेको आगो हो भनेर छुट्याउन गाह्रो हुन्छ, त्यसले पोलिरहन्छ। अनि मान्छेले चाहिँ फेरि त्यसलाई प्रश्न सोधिरहन्छन्। हामीले 62-63 सालको आन्दोलनमा पहिले सुरुमा मदन दाई र मैले 1-1 लाख रुपियाँ राखेर जुन कोषको आह्वान गरेको थियौँ, त्यसमा पछि त्यो बेलाको 2 करोड 50 लाख भनेको धेरै ठुलो पैसा हो। त्यो पैसा जम्मा हुँदाखेरि त्यसमा 7,000 भन्दा बढी मान्छेले चाहिँ त्यसबाट उपचार गर्नुभयो र कति शहीद पनि हुनुभयो। त्यसबाट एकजना शहीदलाई त त्यही फन्डबाट चाहिँ 25-30 लाख रुपियाँ सुद्धा खर्च भएको थियो। र त्यो पब्लिकको पैसा हातमा लिइसकेपछि मान्छेले सानो प्रश्न गरिदिँदाखेरि पनि रातभरि निद्रा लाग्दैन थियो। अनि कोही कोही मान्छेले चाहिँ अब सबै मान्छेलाई रिझाउन पनि सकिँदैन, कोही कोही मान्छे नेगेटिभ एटिट्युड लिएर जन्मेका मान्छे हुन्छन्, त्यस्तो मान्छेले प्रश्न उठाइदिँदाखेरि चाहिँ राति निद्रा लाग्न गाह्रो हुन्छ। अनि त्यो पैसा 2 करोड 50 लाख रुपियाँ खर्च भएर हामीले यो फन्डलाई कहिले बिसाउन पाए पनि हुन्थ्यो भन्ने मदन दाई र मसँग त्यति ठुलो सहन सक्ने क्षमता छैन जति धुर्मुस सुन्तलीसँग होला। र त्यो पैसाले हामीलाई यस्तो पोल्यो कि पछि हामीले त्यसलाई विसर्जन गऱ्यौँ र एउटा कमिटी बनाएर त्यो कमिटीलाई मदन दाई र मैले पनि साइन नगरिकन त्यो कमिटीलाई हस्तान्तरण गरेर त्यो पैसाको विश्राम गऱ्यौँ। त्यस कारणले यो पब्लिकको पैसाबाट बनेको चिजमा धुर्मुस सुन्तलीले जति काम गर्नुभएको छ त्यो हृदयबाट जति प्रशंसा गरे पनि पुग्दैन। यो महान काम हो। यसलाई अहिले जसले जे भने पनि यो पछि गएपछि यो साँच्चीकै यो महान काम भनेर चाहिँ मान्छेले यसलाई मूल्याङ्कन गरेका छन् मेरो विचारमा। र यो यसमा फेरि एउटा अहिले नयाँ अवधारणा मेरो कुर्सी भन्ने जुन अवधारणा ल्याउनु भएको रहेछ, त्यो पनि एउटा फन्ड राइज गर्ने एउटा राम्रो तरिका पनि हो र मान्छेलाई त्यससँग आत्मीयता गाँस्नलाई सजिलो हुन्छ। किनभने मान्छेले आफ्नो जुन ठाउँमा आफ्नो नाम देख्छ, त्यो नाम देखिसकेपछि चाहिँ त्यसलाई बढी आत्मीयता मान्छेले फिल गर्छ र मान्छेले अब धेरै मान्छेले डोनेसन गर्नुहुन्छ र मेरो नाम कहाँ छ भनेर खोज्ने एउटा ठाउँ पनि हुन्छ त्यो मेरो कुर्सी भन्ने जुन उहाँले जुन अवधारणा ल्याउनु भएको छ, त्यसको लागि पनि म उहाँलाई यो शुभकामना दिन चाहन्छु। पक्कै पनि अब असम्भवलाई सम्भव बनाएर देखाउने त उहाँहरूको कामले नै देखाइसकेको छ। त्यस कारणले यो काम पनि सफल हुन्छ र जहाँसम्म लाग्छ आज यो पत्रकार साथीहरू आउनुभएको छ, गोलो गोलो क्यामेरा लिएर बस्नुभएको छ। यो गोलो क्यामेरा नै एउटा सानो रङ्गशाला जस्तो लाग्छ, कि रङ्गशाला पनि त्यस्तै सानो गोलो हुन्छ। र यहाँहरूले जुन आज यो चिजलाई खिचेर संसारभरि फैलाइदिनुहुन्छ, त्यसले पक्कै पनि यो कुरालाई अगाडि बढ्नको लागि धेरै ठुलो मद्दत गर्छ जस्तो लाग्छ मलाई। र बोल्न त टन्नै बोल्न मन लाग्थ्यो, अब आज चाहिँ समय व्यस्तताको कारणले गर्दाखेरि अलिकति बाध्यता छ। यति भन्दै म यहाँहरूसँग बिदा चाहन्छु र धुर्मुस भाइ अगाडि बढ्नुहोस्। आइरन मान्छे हो तपाईँ, फलामको मान्छे हो, ढुङ्गाको मान्छे हो, शालिग जस्तै लाग्छ। शालिगलाई सानसानो ढुङ्गाले हिर्कायो भने केही पनि हुँदैन, ट्वाङ्ग आवाज मात्रै आउँछ होइन। अगाडि बढ्नुहोस्, मेरो शुभकामना।
भन्ने कुरा चाहिँ हरिवंश सरले भनिसकेको छ। हामी साइकिल ब्याङ्कको उद्घाटन गऱ्यौँ, अब यहाँ आयौँ, अर्को ठाउँमा जानु छ, टाइम छोटो टाइममा गर्छ। अब खालि सबै कुरा हरिवंशले भनिसकेकै छ। यति भनौँ कि यस यहाँ हाम्रो र मेरो भन्ने कुराको आएको छ। हाम्रो रङशाला, मेरो कुर्सी, मेरो सिट, हाम्रोमा मेरो मिस्यो भने सबैको हुन्छ, त्यो बलियो हुन्छ। त्यो मैले के छ भने एउटा साथीले पहिला एउटा भनेको थियो, एउटा मन्दिर बनाउने, त्यहाँ मन्दिरमा एउटा ठुलो बेल बनाउने अरे। त्यो बेल बनाउने पैसा कहाँबाट आउँछ भनेर त्यो हनुमान ढोकाको सबभन्दा ठुलो बेल बनाउने, त्योभन्दा ठुलो बनाउने नसके त्यत्रो बनाउने, नभए त्यसको सँगसँगै बनाउने, त्यत्रो बनाउने। तर कसरी बनाउने, पैसा उठाउने, पैसा उठाउने होइन, के त भने घरहरूमा गएर कसैको डाँडो भाँचेको होला, कसैको पन्यु भाँचेको होला, कसैको कसरी चर्केको होला, कसैको बाटा पाल परेको होला, त्यसमा त कलेक्सन गरेर सबै घरमा अलिअलि केही न केही ल्याएर चम्चा सम्चा सबै ल्याएर बटुलेर गालेर ठुलो घन्टा बनाउने। भनेपछि त्यो हाम्रो घन्टा हुन्छ, त्यसमा मेरो कसरी परेको छ, टाङ्ग भन्दाखेरि मेरो थाल परेको छ, मेरो डाँडो परेको छ, मेरो पन्यु परेको छ, त्यो सम्झ्यो भने त्यसमा पनि अब हाम्रो रङशाला भने यत्रो ठुलो बनाइसकेको छ, त्यसमा मेरो कुर्सी भनेर भन्दाखेरि गर्व हुन्छ। मेरो यति पैसा मैले पनि राखेको छु भन्दाखेरि गर्व हुन्छ। किनभने रमाइलो आनन्द लाग्ने कुरामा पर्छ यो। यति गाह्रो कुरा धुर्मुस सुन्तलीले आँट गर्यो र उहाँहरूलाई यत्रो इन्जिनियरहरू, डकर्मी, सिकर्मी, एकाउन्ट पक्ष सबै पक्षले सहयोग गरिदिनु भयो। त्यसमा सबैले पैसा पनि राखिदिनु भयो र सबै यहाँहरूले पनि मिडियाबाट पनि त्यतिकै सपोर्ट गर्नुभएकोले यति अगाडि आइपुगेको हो। अब यसमा कतिपयमा अर्काको पैसा उठाएर उसले बनायो भन्ने पनि कुरा सुनेको छु मैले। अर्काको पैसा होइन, हाम्रो पैसा, हामी आफ्नो पैसा उठाएर आफ्नै काम गर्दैछौँ, आफ्नो राष्ट्र निर्माणको काम गर्दैछौँ। यो राष्ट्र रङशाला भनेको एउटा अन्तर्राष्ट्रिय रङशाला बनाउनु गभर्मेन्टले गर्ने काम हो। एउटा मान्छेले गर्दैछ भने यो त ठुलो गाह्रो, कसैले सक्छ भने गरे हुन्छ, कसैले पैसा उठाउनलाई ल मलाई म यसो गर्दैछु पैसा ल्याऊ भनेको भन्दैमा आउँदैन, त्यो आउँछ भने गरे हुन्छ कसैले पनि, तर गर्न गाह्रो छ। कहाँ पैसा दिन्छ र? पैसा विश्वासै गर्दैन मान्छेले, विश्वास गर्दैन। विश्वास जित्नुपर्छ, विश्वास जित्नलाई विश्वासिलो काम गरेर देखाउन सक्नुपर्छ। भ्रष्टाचारमा बिगबिग भएको देशमा भ्रष्टाचारबाट अलग्ग भएर चोखेर देखाउन सक्नुपर्छ, त्यसपछि मात्र पैसा दिन्छ, नत्र एक सुका पनि कसैले दिँदैन। धुर्मुस सुन्तलीले 33 करोड उठाएको छ, 33 करोड त्यसै आउँछ, तपाईँको मन नजितेको भए आउँदैन थियो। धुर्मुस सुन्तलीलाई स्याबास, धुर्मुस सुन्तली अगाडि बढ्दै जानु, काम गर्दै जानु भन्न चाहन्छु। हामीले धुर्मुस सुन्तलीलाई खबरदारी पनि गर्दै आइरहेछौँ, पैसाको तलमाथि केही नहोस् है, हिसाब क्लियर होस्, खबरदार। आज यो क्यामेरा रमाइलो क्यामेरा भएको हुनाले यहाँ रमाइलो भइरहेको छ, तर एक पैसा तलमाथि हिँड्यो भने यही क्यामेरा बन्दुक जो हुन्छ फेरि त्यसो उड्नु गाह्रो हुन्छ अगाडि। त्यस कारण सतर्क भएर काम गर्नु, राम्रो काम गरेछ, सबैले सहयोग गर्नेछ। यस्तो त गरेपछि अब बाँकी सहयोगमा सरकारले पनि गरिदिनुपर्छ। यसमा सरकारले त्यो तिम्रो काम भनेको हुन्छ, सरकार हाम्रो सरकार भनेको हाम्रो सरकार हो नि त, हामीले भोट दिएर मन्त्री प्रधानमन्त्री तपाईँहरू बन्नुभयो, तपाईँहरू सरकारी उसमा पुग्नुभयो भनेपछि तपाईँले यो उनीहरूको काम छोड्नु भएन, तपाईँले पनि दिनुपर्छ, सहयोग गर्नुपर्छ। सक्छ भने व्यक्तिगत पनि दिनुहोस्, जसले गभर्मेन्टले पनि केही पैसा दिनुपर्छ भन्ने लाग्छ। यति भन्दै बिदा हुन चाहन्छु, अरू जान्छु भन्छु।